तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ।
पटकथाको खडेरीमा केटी हराएको सूचनाको फरमान। केटी हराएको सूचना हेर्नुभयो छैन भने हलहरूबाट पनि उत्रिसकेको छ। ओहो, त्यसो भए मैले यो फिल्मबारे रिभ्यू लेख्न ढिलो गरेँ कि? तात्तातै नलेखे पनि नलेखी बस्दा मलाई यो चलचित्रबारे रिभ्यू किन लेखिन भन्ने पछुतो नहोस् भनेरै देर आए दुरुस्त आएको शैली अपनाएको। होइन होइन, मलाई खासमा यस फिल्मका निर्देशकको कामबारे केही शब्द कोर्न मन लागेर हो यो उत्कण्ठा गरेको। 3 दशक अघि बालविवाह केन्द्रित उजेली टेलिश्रृङ्खला बनाएका गौचन एकाएक बौरिए मल्टिप्लेक्समा केटी हराएको सूचना जारी गर्न। अनि उनले त्यो सूचनामा आफ्नै कमब्याक पनि दर्शकमाझ ल्याउँदै थिए। त्यो मौलिक कथावाचनको शैली भएका निर्देशक कता हराए भन्ने कौतूहलतालाई पनि उनले मेट्दै थिए। 28 वर्षे जोबनमा उजेली बनाएका गौचन अहिले 3:20 पछि केटी हराएको सूचनामा झुल्किँदा गौचनलाई चिन्ने जो कोहीले मल्टिप्लेक्समा उनको निर्देशकीय डेब्युलाई पर्खिरहेका थिए। तर दुर्भाग्य, केटी हराएको सूचना व्यावसायिक हिसाबले चलेन। दर्शकले समाचार अघि नेपाल टेलिभिजनमा प्रसारण हुने मानिस हराएको अनेक सूचनाकै अनुपातमा गौचनले जारी गरेको फरमान सुनिदिएनन्। किन? चलचित्र झुर भएर हो वा हलमा दर्शक तान्न नसकेको? खैर, गौचनले मल्टिप्लेक्समा भरेको यो उडान व्यावसायिक भन्दा पनि फिल्म निर्माणको चेष्टा हो। रह्यो कुरा व्यावसायिकताको, त्यो बजारको पाटो हो, किनभने कहाँनिर के क्लिक भइदिन्छ अनि पूर्णबहादुरको सारङ्गी चलिदिन्छ भने जस्तै हामी कहाँ कहिले कमेडी जानर हिट हुन्छन्, कहिले डार्क कमेडी पनि। त्यसैले हलमा फिल्म चल्न स्टार कास्टले मात्र हुँदैन, कथा पनि चाहियो र स्क्रिप्टिङ पनि त उस्तै हुनु पर्यो। यी सबै भएर पनि दर्शकले नहेर्न पनि सक्छन्। यसबारे अरू कुनै दिन अलग्गै कुरा गरौँला। चलचित्र लागेको हप्ता दिनको अन्तरालमा उत्साहित भएर छोरीसहित म हल पुग्दा दर्शक नआएको भन्दै क्युएफएक्सले नै सो क्यान्सल गरिसकेको थियो। त्यति बेला लाग्यो मल्टिप्लेक्समा गौचनको उडानलाई माइलेज पुगेन। फिल्म बनेर पनि के गर्नु, हलमा चलेन भने। छोरी र मैले ढिप्पी गरेपछि हामी दुईजनाका लागि सिँगै हल बुक गरेसरी गौचन कृत केटी हराएको सूचना हेर्ने अनुमति पायौँ। सानी छोरीले 2.5 घण्टाभरि मनोरञ्जन लिएरै फिल्म हेरिन्। मैले भने गौचनले आखिर कुन फर्मुला मिसाएछन् भन्ने जिज्ञासामा फिल्म हेरिरहेँ। युट्युबमा ट्रेलर हेर्दै लागेको थियो हिरोइन अपहरणमा पर्छिन् अनि हिरो अपहरणकारी। फेरि उनीहरू मिलेर गीत गाउँछन्, रोमान्स पनि गर्छन्। फिल्मबारे एक किसिमको कौतूहलता सुरुवातमै थियो। नभन्दै झन्डै इन्टरभलसम्मको समय दुई पात्रको संवादमै फिल्म बेच्छ। सुरुवातै कन्फ्लिक्टबाट गरेका गौचनले कसरी हिरो हिरोइनको मेल गराउलान् त? फिल्म हेर्दै गर्दा कौतूहलता लागिरहन्छ, जबकि 2.5 घण्टाको त्यो बातचित जम्मा 2 दिनको कहानी हो। कम्बोडियामा दुई दुई दशकसम्म बिताएका दिपेन्द्र गौचनले त्यहाँ फिल्म पढाउँछन्। फिल्म रिलिज अगावै एक दिन चिया गफमा गौचनले सुनाए, फिल्ममा केन्द्रीय पात्र यदि अपहरण ट्र्यापमा परे कसरी उम्केलान्, घटना कसरी अगाडि बढ्ला। गौचनले त्यही प्लटलाई स्क्रिप्टिङ गरी विद्यार्थीमाझ प्रयोगात्मक कक्षा चलाउँथे रे। अनि त्यही प्लटलाई यता नेपालमा भने उनले मधेसको पृष्ठभूमि मिसाएर केटी हराएको सूचना जारी गरे। फिल्म बनाएरै कक्षा कोठामा फिल्म पढाएरै कपाल सेतै फुलाइसकेका गौचनले आखिरीमा केटी हराएको सूचना कस्तो चलचित्र बनाएछन् त? नजान्ने एक बल्न्याङ लड्दा जान्ने गौचन कतै 3 बल्न्याङ त लडेनन्? त्यसो नहोला। चलचित्रप्रति मेरो रुचि दखल भएकै कारण एउटा समीक्षकको पोइन्ट अफ भ्यूबाट मैले गौचनको सिर्जना केटी हराएको सूचनालाई जोड घटाउ गरेँ भने फिल्मको व्याकरणीय पक्ष सबल छ। फिल्ममा सबप्लटहरू भए पनि गौचनले नाजिर हुसेन र सृष्टि श्रेष्ठलाई केन्द्रीय पात्र बनाई उनीहरूकै वार्तालापमा कथा भनिरहेका छन्। अन्जानमा हिरोले गरेको बदमासीले आखिरमा ऊ आफै हिरोइनको ट्र्यापमा पर्छ। आफ्ना आफ्नै समस्यामा रहेका नाजिर र सृष्टि दुवैले फिल्मको एक बिन्दुमा सम्झौता गरेपछि उनीहरूबीच माया पलाउँछ। गौचनले बनाएको काल्पनिकताको यो प्लटले 2.5 घण्टाको कहानी निर्माण भएको छ, तर कथा मात्र 2 दिनको। दुई पात्रको गल्फत्तीमा दर्शकको अटेन्सन बनाइराख्न सफल हुनु अब्बल पटकथाको उपज हो। मौलिक कथावस्तुमा आधारित भएर गौचनले नाजिर र सृष्टिलाई राम र सीताको जोडी जनकपुरको माटोमा बाँधेका छन्, जहाँ पहाडे केटी र मधेसी केटोलाई मधेसको आवरणमा सामाजिक र राजनीतिक उथलपुथल, मेलमिलाप तथा विभेदलाई छर्लङ्गै उतारिएको छ।
कक्षा कोठामा प्लट तयार हुँदै गर्दा नेपाली परिवेश त्यो पनि जीवन्त बनाउन वर्तमान अवस्था चित्रित गर्दा दर्शकलाई चलचित्रले निसन्देह छोइरहन्छ। युट्युबमा ट्रेलर हेरे जस्तै फिल्मको आधाउधी समय दुई पात्र नै आलोपालो गरी हतकडीमा बाँधिन्छन्। हिरोको बदनियत नभए पनि उसले हिरोइनलाई काठमाडौँबाट जनकपुरको एउटा घरमा कैद गरेको छ। काठमाडौँमा हराएकी केटीको सूचना मिडियामा आइसकेको हुन्छ। अन्यल र असमञ्जसमा फँसेको हिरो त्यहाँबाट कसरी उम्किन्छ अनि आफैलाई अपहरण गर्ने त्यही केटोसँग हिरोइन गीत गाउन कसरी राजी हुन्छ त? दर्शकलाई मध्यान्तरसम्म गौचनले कौतूहल सिर्जना गरिरहन्छन्। गौचनले निर्माण गरेको प्लटमा स्क्रिन प्ले अर्थात् पटकथाको सुन्दर फर्मुला मिसाएका छन्। फिल्मलाई श्रृङ्गार पटार गर्न अनेक बिम्ब, तत्त्व र मिठास राखेरै दर्शकलाई हलसम्म तान्न भरमग्दुर प्रयास गरिन्छ। तर गौचनले मात्र दुई पात्रको भलाकुसारीमा कता कता नाटक जस्तो परिवेश निर्माण गरी 2.5 घण्टाको फिल्म बनाएका छन्। गौचनको यही फर्मुला अर्थात् स्क्रिप्टिङमै बाँधिएर एउटा दर्शक फिल्म अवधिभर पट्यार नमानी अढिन्छ। हामी कहाँ बजारमा चलिरहेका नेपाली फिल्मको हुलमुलमा यदि केटी हराएको सूचनाको व्यावसायिकता खोजियो भने फिल्म चलेनको भाष्य बन्ला। तर समीक्षकको दृष्टिकोणबाट फिल्म हिसाब किताब गरियो भने गौचनले फिल्मको व्याकरण अपनाएका छन्। प्लटमा आधारित भएर पात्रको प्रस्तुति गर्दा सर्वप्रथम गौचनले सेटअप अर्थात् घटना र पात्रको सेटिङका रूपमा चलचित्रलाई उठाएका छन्। त्यहाँ हामीले दुई मुख्य पात्रलाई अपहरण र बन्धकको अवस्थामा भेट्छौँ। केटी हराएको सूचना सुरुवातदेखि अन्त्यसम्मै यही सेटिङमै अघि बढ्छ। दोस्रोमा चलचित्रमा आवश्यक द्वन्द्व अर्थात् कन्फ्रन्टेसन, सङ्घर्ष र समस्याको रूपमा बन्धकमा परेका दुई मुख्य पात्रहरू नाजिर र सृष्टि नै यो समस्याबाट बाहिर आउन खोज्छन्। तेस्रोमा समस्याबाट बाहिर आउन मुख्य पात्रले फिल्मको आखिरीसम्म समस्या समाधानबारे प्रयासरत रहन्छन्। निर्देशकले आफ्नो कलाकौशलताका आधारमा 2.5 घण्टासम्म पात्रहरूको परिचय नकारात्मक शैलीबाट गराए पनि कलाशिल्पीमा बुनेर पात्रहरूको विकास गराउन अघि सर्छन्, जसको लागि पहाडमा बसेकी केटीलाई मधेसको पृष्ठभूमिमा लैजान्छन्, पहाडभन्दा ठिक विपरीत अर्कै परिवेशमा। यहीँनिर निर्देशकले मधेस र पहाडबीच के कस्तो द्वन्द्व र समस्याहरू विगतमा आए भनेर स्पष्टीकरण दिन्छन्। द्वन्द्वबाट सुरु भएको कथानक एकाएक दुई पात्र बीचको मिलनमा झाँगिन्छ। पटकथाको भाषामा पात्रहरूको भावनात्मक र मानसिक वृद्धि विकास पनि हिरोइनको मधेस हेर्ने कौतूहलताबाटै सुरु हुन्छ। अनि मानसिक रूपमा बाध्य भई मधेस घुमाउन राजी भएको हिरो क्रमैसँगले हिरोइनप्रति आकर्षित हुन थाल्छ। उनीहरूको रोमान्समा फिल्मलाई गौचनले थप रोमाञ्चक र जीवन्त बनाएका छन्। तर मधेसलाई अत्यधिक चित्रण गर्दै जाँदा फिल्म कता कता वृत्तचित्र जस्तो पनि बन्दै गएको आभास दर्शकलाई हुन्छ। कता कता फिल्मलाई त्यसै तन्काउँदै लगेको पाउँछन्। पटकथा लेखनमा झन्झट र पट्यार लाग्ने भाषा, शब्द र मोनोलग लाग्ने शैली अपनाइयो भने फिल्मले लय गुमाउँछ। पात्रहरूको भावना र उद्देश्यलाई चित्रित गर्न संवाद बोलिरहन जरुरी नहुन पनि सक्छ। उदाहरणका लागि हामीले फोनमा गर्ने वार्तालाप अन्तर्क्रियात्मक भए जस्तै कुराकानी दुवै पक्षको समान हुन जरुरी छ र निर्देशक गौचन यस मामिलामा खप्पिस देखिएका छन्। सँगसँगै गौचनले तयार पारेको प्लट र कथावाचन शैलीलाई दृश्यको संयोजनले पनि प्रमाणित गरेको छ। तसर्थ निर्देशकीय क्षमतालाई गौचनले फिल्मलाई मनोरञ्जनात्मक बनाउनमा कन्जुस्याई गरेका छैनन्। समकालीन फिल्मको बजारमा यदि गौचनको उत्कण्ठालाई हार लगाएर विवेचना गरियो भने दर्शकको रोजाइमा त्यो उजेलीको आवरणमा गौचन धुमिल देखिए। तर फिल्ममा कथा भन्ने अनेक माध्यमलाई आधार मानियो भने कमेडी जानराका स्थापित ब्रान्डहरू छक्का पन्जा, कबड्डी हिट साबित छन्, उनीहरूको आफ्नै स्थापित नाम छन्। त्यसैले नेपाली सिने बजारमा दर्शक तान्न पनि आफ्नो अलग्गै नाम पहिचान आवश्यकीय पक्ष निश्चितै हो। हिजो अतीतमा हिरो मात्रै राखे फिल्म चल्थ्यो, पछि कालान्तरमा कथा कस्तो भन्नेमा बहस सुरु भयो, किनभने नेपाली कथा मुखिया र थिचोमिचोमा परेका वर्गबाट अन्यत्र मोडिएको थियो। अहिले नेपाली सिने बजारमा कता कता ब्रान्डको बजार नजानिदो रूपमा स्थापित भइसकेको छ। फिल्म कसले बनाएको र उसको फ्यान फलोइङ कति छ वा उसलाई सामाजिक सञ्जालमा कति सपोर्ट छ जस्ता मानक बनिसकेका छन्। यसो हो भने केटी हराएको सूचनाका मुख्य पात्र नाजिर र सृष्टि कति लोकप्रिय छन् भन्ने कथनले पनि फिल्मको बजारलाई मापन गर्ने नै भयो। अनि दिपेन्द्र गौचन नेपाली सिने बजारमा एउटा स्थापित नाम हो भन्ने पनि अर्को तत्त्व। यसको अर्थ स्टारकास्ट नभए पनि ब्रान्ड कसको हो भनेर दर्शकले छान्छन्, तर कथावस्तु स्क्रिप्टिङ झुर हुँदा तिनै ब्रान्डका फिल्म पनि व्यावसायिकताको कडीमा अनुतीर्ण भएका छन्। पहिलो कृति जति गाह्रो हुन्छ, बाँकी सिर्जना पनि उत्तिकै गाह्रो हुन्छ।
गौचनका लागि केटी हराएको सूचना मल्टिप्लेक्समा कमब्याक थियो, तर व्यावसायिक प्रतिक्रियाले गौचनलाई भावी रणनीति कस्तो बनाउने भनेर सोच्न फुर्सद दिएको छ। व्यावसायिकताकै पक्ष केलाउने हो भने गौचनकै लागि त्यो सानो पर्दाको पहिचान र अहिले मल्टिप्लेक्सको उडान चुनौतीपूर्ण नै थियो। अनेक फिल्मको स्पर्धामा गौचनले पनि डुबुल्की मारे, तर तैरनु वा उत्रिनका लागि गौचन आफैले केटी हराएको सूचनाको फरमानपछि के शीर्षकमा दर्शकमाझ आउलान् वा कथा वाचनको शैलीलाई नेपाली दर्शकमाझ कसरी झुल्केलान्, त्यसले पनि निर्देशकीय क्षमताको व्यावसायिकतालाई प्रमाणित गर्छ। तर नेपाली सिने बजारको माहौललाई विश्लेषण गर्ने हो भने यहाँ आजकल ब्रान्डकै बजार छ। चलचित्र कस्तो वा कुन कथा त प्रथमत आवश्यक भयो नै, तर कसले अनि को कलाकार राखेर कुन ब्रान्डमा बनेको चलचित्र हो भन्ने विषय मुख्य कुरा महत्त्वपूर्ण भएको छ।